अय्यूबको पुस्तक अध्याय 36। एलीहूको तर्क। सब मानिसहरूसित परमेश्वरको व्यवहार धर्ममय छ। पद 1। अनि एलीहू अघि बढे र भने। 2। मलाई अलिकति सहनुहोस् र म तपाईलाई परमेश्वरको पक्षमा अझै भन्नुपर्ने कुराहरू देखाउनेछु। 3। टाढादेखि म मेरो ज्ञान ल्याउनेछु अनि मलाई बनाउनु हुनेलाई धार्मिकताको श्रेय दिनेछु। 4। किनकि साँच्चै मेरा वचनहरू असत्य हुने छैनन्, जो ज्ञानमा सिद्ध छ ऊ तपाईसँग छ। 5। हेर्नुहोस्, परमेश्वर शक्तिशाली हुनुहुन्छ, तर कसैलाई तुच्छ ठान्नुहुन्न। उहाँ बल र बुद्धिमा सामर्थ्य हुनुहुन्छ। 6। उहाँले दुष्टलाई जीवित राख्नुहुन्न, तर कष्टमा परेकाहरूलाई तिनीहरूको न्याय दिनुहुन्छ। 7। उहाँले धर्मी जनहरूबाट आफ्ना आँखाहरू हटाउनुहुन्न, तर तिनीहरू राजाहरूको साथमा सिंहासनमाथि हुन्छन्। उहाँले तिनीहरूलाई सदाका निम्ति स्थापित गर्नुहुन्छ र तिनीहरू उच्च पारिन्छन्। 8। अनि यदि तिनीहरू साङ्लाहरूले बाँधिएका र कष्टका डोरीहरूले पक्रिएका छन् भने। 9। उहाँले तिनीहरूलाई तिनीहरूको काम र तिनीहरूका अपराधहरू देखाउनुहुन्छ, किनकि तिनीहरू सीमा नाघेर गएका छन्। 10। अनि उहाँले तिनीहरूको कान शिक्षाका निम्ति खोल्नुहुन्छ र तिनीहरू अधर्मबाट फर्कुन् भनी आज्ञा गर्नुहुन्छ। 11। तिनीहरूले आज्ञा पालन गरेर उहाँको सेवा गरे भने तिनीहरूले आफ्ना दिनहरू उन्नतिमा र आफ्ना वर्षहरू सुख चयनमा बिताउनेछन्। 12। तर तिनीहरूले आज्ञा पालन गरेनन् भने तिनीहरू तरवारले नाश हुनेछन् र बिना ज्ञान मर्नेछन्। 13। तर कपटी हृदय भएकाहरूले क्रोध थुपार्छन्, उहाँले तिनीहरूलाई बाँध्नुहुँदा तिनीहरूले पुकार गर्दैनन्। 14। तिनीहरू जीवनमै मर्छन् र तिनीहरूको जीवन अशुद्धहरूको बीचमा रहन्छ। 15। उहाँले कष्टमा परेकोलाई उसको कष्टबाट छुटाउनुहुन्छ र थिचोमिचोमा तिनीहरूका कानहरू खोल्नुहुन्छ। 16। अनि त्यसरी नै उहाँले तपाईलाई साँघुरो ठाउँबाट निकालेर फराकिलो ठाउँमा ल्याउनुहुन्थ्यो, जहाँ साँघुरोपन हुँदैन। अनि तपाईको टेबलमा सजाएको भोजन पोसिलो पदार्थले भरिएका हुने थिए। 17। तर तपाई दुष्टको न्यायले भरिनु भएको छ, न्याय र दण्डले तपाईलाई पक्रन्छन्। 18। किनभने क्रोध छ, होसियार, नत्र उहाँले आफ्नो एउटै प्रहारले तपाईलाई उठाएर लैजानुहुन्छ, तब ठूलो छुटकाराको दामले पनि तपाईलाई छुटाउन सक्दैन। 19। के उहाँले तपाईको धन मूल्यवान ठान्नुहुन्छ र? अह, न सुन न त बलका सबै स्रोतहरू नै मूल्यवान ठान्नुहुन्छ। 20। त्यस रातको चाहना नगर्नुहोस् जसमा जाति जातिका मानिसहरू तिनीहरूको बदलीमा उठाइन्छन्। 21। होसियार हुनुहोस्, अधर्मतिर ध्यान नदिनुहोस्, किनकि दुःख कष्टभन्दा त्यसैलाई तपाईले रोज्नु भएको छ। 22। हेर्नुहोस्, परमेश्वर आफ्नो सामर्थ्यद्वारा उच्च पारिनुहुन्छ, उहाँले जस्तो कसले सिकाउँछ र? 23। कसले उहाँका निम्ति उहाँको मार्ग ठहराएको छ र? वा कसले उहाँलाई तपाईले अधर्म गर्नुभएको छ भनी भन्न सक्छ र? 24। उहाँको कामको बढाइ गर्ने कुरा सम्झना गर्नुहोस्, जसको गीत मानिसहरूले गाउँछन्। 25। हरेक मानिसले त्यो देखोस्, मानिसले त्यसलाई टाढाबाट हेरोस्। 26। हेर्नुहोस्, परमेश्वर महान हुनुहुन्छ र हामी केही जान्दैनौँ, न त उहाँका वर्षहरूको गन्ती नै पत्ता लगाउन सकिन्छ। 27। किनकि उहाँले पानीका थोपाहरू खिच्नुहुन्छ, ती त्यसको बाफ अनुसार झरीको रूपमा बर्सिन्छन्। 28। जसलाई बादलहरूले तप्काउँछन् र जो प्रशस्त गरी मानिसहरूमाथि चुहन्छन्। 29। तर के कसैले बादलहरूका फैलावटहरूलाई वा उहाँको वास स्थानको गर्जनलाई बुझ्न सक्छ र? 30। हेर्नुहोस्, उहाँले आफ्नो ज्योति त्यसमाथि फैलाउनुहुन्छ र समुद्रको गहिराईलाई ढाक्नुहुन्छ। 31। किनकि तीद्वारा उहाँले जाति जातिका मानिसहरूको न्याय गर्नुहुन्छ, उहाँले प्रशस्त गरी खानेकुरा दिनुहुन्छ। 32। उहाँले आफ्ना हातहरूलाई बिजुलीले ढाक्नुहुन्छ र त्यसलाई निशानामा हान्ने आज्ञा गर्नुहुन्छ। 33। त्यसको गर्जनले उहाँको विषयमा बताउँछ, पशुले पनि आँधी आइरहेको प्रकट गर्छ।